नमस्कार, यहाँलाई मेरो स्वर्ण दृष्टि युट्युब च्यानलमा हार्दिक स्वागत छ। म आज जीवनमा तपाईँको लागि साढेसाती शनि ग्रहबाट तपाईँ जीवनमा एकदम परेशान हुनुहुन्छ, तनाव हुनुहुन्छ, तपाईँले जे गर्दा पनि तपाईँले सफलताको बिन्दुमा तपाईँ पुग्नु भएको छैन भने आजको भिडियो तपाईँको लागि त्यस्तो एउटा अचुक प्रकारको रेमेडी लिएर तपाईँको माझमा म उपस्थित भइसकेको छु। साढेसाती शनि ग्रह भन्ने बित्तिकै जीवनमा तपाईँले अनेकौँ प्रकारका उपायहरू, रेमेडीहरू तपाईँले गरिसक्नु भएको परिस्थिति छ, तर पनि जीवनमा तपाईँले केही गर्दा पनि तपाईँले सुखको साथहरू फेर्नु भएको छैन भने आजको भिडियो यहाँलाई गएर शनि ग्रह अथवा साढेसातीबाट मुक्त गराउने त्यो अचुक रेमेडी तपाईँको माझमा बताउन चाहन्छु। कुन छ त्यस्तो एउटा रेमेडी तपाईँको लागि? यदि जीवनमा तपाईँलाई मेष राशिदेखि तपाईँ मीन राशिसम्म भएका प्रिय महानुभावहरू, तपाईँको लागि शनिको दशा चलेको छ, उल्काको दशा चलेको छ, वा तपाईँलाई साढेसाती छ। साढेसातीमा चलिएका राशिहरू त अहिले यति बेला मेष राशिलाई साढेसाती छ, मीन राशिलाई पनि मध्य साढेसाती छ, कुम्भ राशिलाई अन्त्य साढेसाती छ। तपाईँहरूको लागि यस्तो एउटा अचुक उपाय छ, जुन अचुक एउटा उपायले जीवनमा तपाईँको लागि अलिकति एउटा आनन्द तरिकाले हल्का भएर एउटा सास फेर्ने, जीवनमा एउटा ठुलो एउटा भाइ बिसाइरहेको जस्तो खालको महसुस गर्ने अचुक प्रकारको रेमेडी लिएर तपाईँको माझमा म उपस्थित भइसकेको छु। के गर्नुपर्ने हुन्छ त्यस्ता कामहरूको लागि? जीवनमा तपाईँले यी कुराको लागि पूजा लगाइसक्नु भएको छ होला सायद तपाईँको लागि कतिपय पत्थरहरू, कतिपय रत्नहरू तपाईँले धारण गरिसक्नु भएको परिस्थिति छ, होइन? के गर्नुपर्ने हुन्छ त? कतिपय मान्छेले तपाईँलाई पिपललाई पानी पनि चढाइसक्नु भएको परिस्थिति छ, सबै कुरा गरिसक्नु भएको छ, तर जीवनमा तपाईँले केही गर्दा पनि तपाईँले आनन्द भएको छैन। यो साढेसातीबाट तपाईँ चिन्तामै रहनुहुन्छ, तपाईँलाई दुःख मात्रै दिइरहेको छ भने आजको भिडियो विशेष गरी तपाईँको लागि रहनेवाला छ। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो भिडियोलाई सुरक्षित राख्नको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नुहोला। प्रिय तपाईँ शनि र साढेसातीबाट ग्रसित रहेका प्रिय महानुभावहरू, आजको भिडियो तपाईँलाई हो। जीवनमा तपाईँले थुप्रै भिडियोहरू हेरिसक्नु भएको छ। जीवनमा कसैको कुण्डलीमा शनि ग्रह निचो छ, कसैको जन्म कुण्डलीमा शनि ग्रह अङ्क 5मा छ, कसैको जन्म पत्रिकामा शनि ग्रह अङ्क 8मा छ। यो हुँदाखेरि तपाईँको जीवनमा धेरै अप्ठ्यारो वातावरण तपाईँले सामना गर्नुभएको छ, धेरै कुराबाट तपाईँ दुःख कष्ट पीडाको भुमरीमा तपाईँ यदि परिसक्नु भएको परिस्थिति छ, होइन? र हो यस्तो प्रकारको परिस्थितिमा रहँदाखेरि तपाईँको लागि सामान्य भन्दा सामान्य उपाय छ तपाईँको लागि, जुन एउटा उपचार पद्धति। किन भन्दा गाउँघरमै छन् त्यस्ता खालका अचुक प्रकारको उपायहरू, रेमेडीहरू। तपाईँले हामीले जस्तो प्रकारको खाना खाइन्छ, जस्तो प्रकारको चाहिँ भोजन खाइन्छ, त्यही अनुसारको विषयवस्तुहरूको तपाईँ हाम्रो शरीरमा एउटा इनर्जीहरू पैदा हुने गर्दछ। त्यस्ता कुराले पनि भर पार्ने गर्दछ। तपाईँ हाम्रो जीवनको लागि ग्रहलाई जुन सपार्ने कि ग्रहलाई एकदम उग्र बनाउने कि त्यस्ता कुरासँग जोडिन्छ। त्यसैले तपाईँ यदि साढेसातीको मध्य भुमरीमा रहनु भएको छ र शनि ग्रहबाट तपाईँ पीडामा रहनुहुन्छ भने तपाईँले के गर्नुपर्ने हुन्छ त? सर्वप्रथम यहाँको लागि त्यस्ता एउटा रेमेडीहरू चाहिँ सकभर यस्ता कुराहरू पब्लिकमा आएर भन्दाखेरि त्यो रेमेडीहरूले काम गर्दैन भन्ने मान्यता छ। तर पनि म यहाँको लागि आजको भिडियोमा यो अचुक रेमेडीहरू बताउन चाहन्छु। भिडियोले तपाईँले पुरा हेर्नुहोला, मेरो च्यानललाई तपाईँ एकदम धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला, सेयर पनि गरिदिनु होला। कहीँ कतैतिर तपाईँले यो विषयवस्तु राख्न लागिरहेको विषयवस्तुलाई कहीँ कतैतिर डाउनलोड गरेर काटेर टिकटकतिर हुन्छ, फेसबुकतिर हुन्छ, कहाँ हुन्छ तपाईँले सेयर गर्न भने नभुल्नुहोला। यहाँको माझमा मैले यहाँको लागि तपाईँको लागि अझ सहज हुनको लागि मेरो कल्की पोखरेल र स्वर्ण दृष्टि दुईटा च्यानल छन्। दुईटा च्यानलबाट तपाईँको लागि कुन कुन एउटामा त मैले राशिफल सम्बन्धी कि यस्तै खालका भिडियोहरू ल्याउने, एउटामा कस्तो खालको भिडियोहरू ल्याउने त त्यो कमेन्ट सुझाव सल्लाह भने राख्न नभुल्नु होला। तपाईँलाई कस्ता खालका विषयवस्तुको उपायहरू मनपर्छ, कस्ता खालको भिडियो ल्याउन उपयुक्त रहन्छ, कस्तो भिडियो तपाईँलाई बार बार हेरिरहन मन लाग्छ, हो त्यस्ता कुराको लागि पनि सुझाव सल्लाहहरू भने अवश्य भने राख्न नभुल्नु होला। म यहाँलाई कति पनि ढिला नआइकन धेरै गफ छाँट्यो, किन यस्तो खालको विषयवस्तु गन्थन मन्थन गरिरहेको मात्रै छ, विषयवस्तु किन राखेन भन्ने लाग्न सक्छ। तपाईँको ध्यान आकर्षण परे यहाँ मतिर खिच्नु छ, तान्नु छ। किन भन्दाखेरि उपाय रेमेडी भन्नको लागि तपाईँको लागि सानो कुरा टुक्क लाएर भनेर पाइयो भने यसको महत्त्व हुन्न। पुरानो भन्नको लागि पनि तपाईँले यति धेरै विस्तार लाएर सुन्नुहुन्छ, तर मात्र त्यसको एउटा विषयवस्तु तपाईँले बल्ल निचोडमा, निचोड भनेको सानो हुन्छ नि, हो त्यही भएर यहाँको लागि उपाय बताउन गइरहेको छु। ढिलो नगरिकन कति पनि ढिलो गर्दिनँ, यहाँलाई म अगाडि बढाउन चाहन्छु।
तपाईँको लागि यदि शनि ग्रह भनेको भूगोलको हिसाबले यो यसको दिशा भनेको डिरेक्सन भनेको पश्चिम दिशा हो। एउटा राशिमण्डलमा शनि ग्रह 2.5 वर्ष रहन्छ, एउटा राशिमा 2.5 वर्ष र अर्को राशिमा 2.5 वर्ष, अर्को राशिमा 2.5 वर्ष। त्यसैले त्यही भएर तपाईँको लागि यदि साढे साती चलेको छ भने तपाईँभन्दा जो अगाडिको राशि, तपाईँभन्दा पछाडिको राशि, तपाईँभन्दा अगाडिको राशि र तपाईँको राशि गरेर यहाँलाई तिनवटा 2.5 2.5 गरेर 7.5 हुन्छ। 7.5 भनेकै यहाँलाई यही हो। त्यो 7.5 अवधिमा तपाईँलाई धेरै अप एन्ड डाउन हुन्छ। स्वास्थ्यमा तपाईँलाई एकदम परम समस्या आउँछ, आर्थिक कारोबारहरू पुरै बिग्रिन सक्छ, होइन, सबै कुराहरू जर्जर भएर जान सक्छ। तपाईँको लागि जे गर्दा पनि तपाईँलाई तनाव भइरहन सक्छ, जीवनमा बाँचेर केही काम रहन्छ, मरम मरम भने जस्तो प्रकारको परिस्थितिहरू भइरहन सक्छ, होइन। हो, सबैबाट तपाईँ निराशा मात्रै पाइरहनु भएको छ, उपाय तपाईँले पाउनु भएको छैन भने त्यो उपाय बताउन चाहन्छु। कति पनि ढिला नगरिकन यहाँलाई अगाडि बढाउन चाहन्छु। यहाँको लागि तपाईँ यदि पहिलो नम्बरमा त के छ त भन्दाखेरि मैले यहाँलाई भनिसकेको छु, भन्दा भन्दै तपाईँलाई उपायहरू माथि बताइसकेको छु अलिअलि। शनिको दिशा भनेको पश्चिम दिशा हो। पश्चिम दिशातिर तपाईँ यदि सुत्नुहुन्छ, तपाईँको रुमहरू तपाईँको पश्चिम दिशातिर छ, तपाईँ भर्खर योभन्दा अगाडिको परिस्थितिमा तपाईँ एउटा घरमा रहनुहुन्थ्यो, त्यो घरमा तपाईँको बेलुकाको घाम अस्ताउनेपट्टि साइडको कोठातिर तपाईँको त्यो कोठा पर्छ, त्यो कोठामा तपाईँ बस्नु भएको छैन, शनिको दिशा छ। त्यो कोठामा बसिरहँदाखेरि तपाईँको लागि के हुन्छ, एउटा स्किन सम्बन्धी एलर्जीको समस्याहरू देख्न सक्छ। अर्को कुरो त त्यो कोठातिर बस्नु भएको छ भने तपाईँलाई गएर एकदम चिडाहटपनहरू हुन्छ, निन्द्रा नलाग्ने खालको परिस्थिति रहन सक्छ, कारोबारहरू बिग्रिँदै जान सक्छ, सम्बन्धहरू बिग्रिँदै जान सक्छ, रिलेसनमा रहनुहुन्छ त्यो रिलेसन पनि गएर शङ्काका दायराहरूमा पर्न सक्छ, प्रेममा पनि दरार आउन सक्छ, दाम्पत्य जीवन इभन विविध प्रकारका विषयवस्तुमा शङ्का उपशङ्का दायराले बढ्दैन सक्छ, राम्रै प्रकारको भइरहेका मित्रताका ढोकाहरू पनि बिग्रिँदै बिस्तारै बिस्तारै बिग्रिँदै बिग्रिँदै जान सक्छ। एउटा नम्बर एक त घरको यदि तपाईँ पश्चिमतिरको, दक्षिण पश्चिमतिरको यदि तपाईँको त्यो डिरेक्सनतिरको तपाईँको रुम छ भने यो डिरेक्सनको रुम आज नै यो भिडियो सुन्ने बित्तिकै तपाईँले बदलिदिनु होला। तपाईँले यदि स्वास्थ्य सम्बन्धीको परम प्रकारको समस्याहरू तपाईँले सामना गर्नुभएको छ, अनेकौँ प्रकारका उपचारहरू गरिसक्नु भएको छ, अनेकौँ प्रकारको हस्पिटलहरू तपाईँ धाइसक्नु भएको छ, तर समस्या भने तपाईँको जिउको त्युँ छ, समस्या समाधान भएकै छैन, औषधि खाउन्जेल औषधिले पनि राम्रोसँग काम गर्दैन भने हो त कहीँ कतै तपाईँको बसिरहेका कुराहरू, कोठाका कुराहरू, डिरेक्सनका कुराहरू, यस्ता कुराहरू हुन पनि सक्छ। भनेको कुन दिशातिर, दक्षिण पश्चिमतिर तपाईँको कोठा हुनसक्छ, त्यसले गर्दा पनि तपाईँलाई असर गरिरहेको हुनसक्छ। यो कोठा तपाईँले इमिडिएटली परिवर्तन गर्नुहोस्। भनेको दक्षिण पश्चिमतिर कोठा हुँदाखेरि तपाईँको शनिको डिरेक्सन हुन्छ। शनि भनेको एउटा राशि मण्डलमा लामो समय बसेर यहाँको कारक ग्रह हो। त्यसले गर्दा पनि तपाईँको लागि तपाईँको हरेक प्रकारको काम कार्य ढिलो हुने र नबढ्ने यो खालको परिस्थितिको भुमरीमा तपाईँ रहनुहुन्छ। यही कोठामा बस्दा बस्दै तपाईँको लागि चाहिँ तपाईँ घरमा हुनुहुन्थ्यो भने तपाईँ भाडामा बस्नुपर्ने स्थिति रहन्छ। तपाईँको आर्थिकपट्टि पाटोमा तपाईँको धेरै माथि पुगेको थियो, तल्लो लेभलमा पुग्न सक्नुहुनेछ तपाईँलाई। यदि यो यस्तो खालको कोठातिर छ भने तपाईँले यो भिडियो हेर्ने बित्तिकै पहिलो नम्बरमा त यो कुरा अवलम्बन गर्नुहोस्, यो कुरालाई तपाईँले आत्मसात गर्नुहोस्, हृदयदेखि पालना गर्नुहोस्। तर तपाईँले यी कुराहरू पालना गर्नु भएको छैन भने अब भन्दै जाने रिमिडियल तपाईँलाई कति पनि काम गर्दैन। तपाईँले पूजा लाउनुहुन्छ, तपाईँलाई गएर साक्षात् तरिकाले भगवानै आएर दर्शन आएर दिनुहुन्छ भने पनि तपाईँ यदि दक्षिण पश्चिमतिरको कोठामा तपाईँ सुत्नु भएको छ भने तपाईँको केही गरी समस्या समाधान हुँदैन। तपाईँ यदि अविवाहित हुनुहुन्छ, विवाहका विषयवस्तुहरू अगाडि बढिरहनु भएको परिस्थिति छ, तर पनि विवाहको विषयवस्तुको मेन एउटा फाइनलको निर्कुलमा तपाईँको पुग्दैन भने तपाईँको विवाह हुनको लागि पनि फाइनलमा पुग्नको लागि, त्यो निष्कर्षमा पुग्नको लागि पनि सक्दैन। अथवा तपाईँले यदि विवाह फिक्स गर्दा पनि, दिनहरू फिक्स गर्दा पनि केही न केही कुराले गर्दा तपाईँलाई गएर छेकचुनहरू ल्याउन सक्ने, विवाहमा एकदम धेरै परपर लाग्न सक्ने परिस्थिति रहन्छन्। श्रीमान श्रीमतीका विषयवस्तुमा त्यो कोठातिर सोध्नुहुन्छ भने दक्षिण पश्चिमतिरको कोठातिर तपाईँ सुत्नुहुन्छ भने घरको डिरेक्सनबाट, घरको बिचको भागबाट हेर्दाखेरि तपाईँको कोठा चाहिँ दक्षिण पश्चिमतिरको भागतिरको हुने कोठा हो। सिरानी तपाईँ चाहे त्यहाँ त्यो कोठामा पूर्व पार्नुहोस्, चाहे तपाईँ दक्षिण पार्नुहोस्, चाहे तपाईँ उत्तर पार्नुहोस्, चाहे पूर्व पार्नु पश्चिम पार्नुहोस्, जुन कुनै डिरेक्सनमा पार्नुहुन्छ भने तपाईँको घरको चाहिँ पश्चिमतिरको भागतिरको कोठामा तपाईँको पर्छ भने तपाईँको लागि कति पनि तपाईँलाई आनन्द हुँदैन। नम्बर एक त एउटा दुःख, नम्बर एक एउटा यो कुरो छ, यसलाई बदल्नुहोस्। सबै कुरा स्वास्थ्यदेखि लिएर खाइरहेको जागिरदेखि लिएर रिलेसनदेखि लिएर प्रेम प्रसङ्गदेखि लिएर तपाईँको आगामी भाग्यका फ्युचरदेखि लिएर सन्तानदेखि लिएर यी विविध प्रकारका विषयहरू तपाईँलाई गएर राम्रो खालको फिडब्याक तपाईँले पाउनुहुनेछ। नम्बर एक। अर्को कुरो नम्बर के छ त भन्दा तपाईँ यस्तो घरमा भन्नुहुन्छ, पूर्वतिर पनि ढोका छ, ठ्याक्कै पश्चिमतिर पनि ढोका छ भने के रहन्छ, पूर्वबाट आइरहेको इनर्जी सिधै पश्चिमतिर जान सक्छ। तपाईँ जागिर खानुहुन्छ, तलब लिएर आउनुहुन्छ, तलब लिएर आएको दिनमा घर आउँदा नआउँदै त्यो तलब चाहिँ भोलिपल्टसम्म तपाईँको जुन एउटा साथमा सपोर्टमा खल्तीमा नरहन सक्छ, सकिन सक्छ। यस्तो खालको घरहरू छ भने पनि तपाईँ त्यो घर तपाईँलाई राम्रो छैन। यस्तो घर बनाउँदै गर्नुहुन्छ भने इमिडिएटली घरको दिशालाई, घरको विषयवस्तुलाई तपाईँले इमिडिएटली परिवर्तन गर्नुहोस्। यो पनि तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण छ। अर्को कुरो के छ त, तपाईँले गएर तपाईँले यी कुराहरू त पालना गरिसक्नु भएको छ, अब पालना गर्नु भएको छैन गरिहाल्नु होला। तर अर्को एउटा अचुक रेमेडी छ। गाउँघरमा हाम्रा वृद्ध बुवा आमाहरूले, अग्रजहरूले जुन एउटा चाहिँ यस्तो खालको बुटी लगाइदिनुहुन्थ्यो, जुन बुटी लगाइदिँदाखेरि धेरै कुराहरू काम गरेको थियो। तर अहिले त त्यस्ता बुटीहरू कसले बनाउने, के बनाउने भन्ने लाग्न सक्छ। हो, त्यस्तो एउटा बुटी, अचुक प्रकारको बुटीको एउटा रेमेडीको बारेमा आजको भिडियोमा यहाँ चर्चा गर्दैछु तपाईँको लागि। किनभने शनि ग्रहको लागि तपाईँले निलम धारण गर्नुहुन्छ भने तपाईँलाई धेरै मोटो प्रकारको रकमहरू खर्च गर्नुपर्ने हुन्छ। तर यदि खर्च गर्दा पनि ओरिजिनल पत्थरहरू तपाईँले पाउनुहुन्न। कि यहाँ तपाईँले कदापि पनि नेपालको परिस्थितिमा तपाईँले जहाँ पाए त्यहीँ एकदमै त्यो छ्यासछ्यासै तपाईँले पत्थरहरू पाउनुहुन्न। पत्थर लाउने बित्तिकै तपाईँको जीवनमा भाग्यदयहरू पनि तपाईँको पुरै बदलिनेवाला छैनन्। किनभने पत्थर लाउने भएको भए ज्योतिषीहरूले, अरू अरू विविध प्रकारका मान्छेहरूले, ठुल्ठुला धनी मानिहरूले सबै हातैभरि पुरै पत्थरै पत्थर लाएर बस्थे नि। जो धेरै हातभरि औँठीभरि पत्थर लाएर बस्छ त्यो सबैभन्दा बढी मानसिक रूपबाट, विचारको हिसाबबाट विक्षिप्त भइरहेको हुन्छ। सुन्दरताको हिसाबले कतिपय कुरामा शुभ होस् भन्ने हिसाबले कुनै तपाईँले एउटा कुनै एउटा त्यस्तो चिजहरू पत्थरहरू धारण गर्न सक्नुहुन्छ जुन चिज ओरिजिनल भयो भने तपाईँलाई काम गर्न सक्छ। तर डुप्लिकेट भएको खण्डमा त्यो चिजले काम गर्दैन। त्यो बारीमा टिपेर अथवा गल्लीमा टिपेर कहीँ कतै ल्याएर लागेको ढुङ्गाले काम गर्छ, बरु त्यसले काम नगर्न सक्छ। किनभने ढुङ्गो त प्रकृतिबाटै सृष्टि भएको छ, बरु त्यसमा इनर्जी हुनसक्छ। त्यो कहीँतिरबाट ल्याएका त्यो सिसाहरूको कतै टुक्राहरूले तपाईँलाई काम नगर्न सक्छ। यो कुरा तपाईँले महत्त्वपूर्ण ढङ्गबाट बुझ्न जरुरी छ। के गर्ने, कुन हो त त्यस्तो काम गर्ने एउटा त्यस्तो टोटका, त्यस्तो एउटा बुटी कुन के गर्नुपर्ने हुन्छ त भन्ने लाग्न सक्छ यहाँको लागि। हो, विषयवस्तु यहीँनिर छ। तपाईँले के गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला तपाईँको जन्मपत्रिकामा शनिको दशा चलेको हुनु पर्यो, तपाईँलाई उल्काको दशा चलेको हुनु पर्यो, वा तपाईँलाई साढे सातीले दुःख दिएर तपाईँ त चौतर्फी अप्ठ्यारोको भुमरीमा रहेको हुनु पर्यो, होइन? हो, यस्ता कुरा छन् भने तपाईँले एउटा यस्तो उपाय गर्नुहोस्, तपाईँको जीवन बदलिन्छ, तपाईँको भाग्य बदलिन सक्ने, तपाईँको रूप बदलिन सक्ने परिस्थिति रहन्छ यहाँको लागि। यो रेमेडी कसैलाई नभनिकन तपाईँले एउटा आनन्द तरिकाले, स्वच्छ तरिकाले, पवित्र तरिकाले, मनबाट स्वच्छ हृदयका साथले तपाईँले गर्नुपर्ने छ। शुक्ल पक्षको समय हुनुपर्छ। शुक्ल पक्ष अहिले औँसीको भोलिपल्टबाट लाग्ने शुक्ल पक्षको दिन हुनुपर्छ। शुक्ल पक्षको पहिलो शुक्रबारको बेलुकाको घाम अस्ताउने पहेँलो घाम रहँदा हुनुपर्छ। किनभने भूतले खाने बेलामा पिचास मन छैदैन भन्छ नि, पहेँलो घाम अस्ताएको बेलामा लौ न यसलाई लर यो फाल्दै, यो पिचासलाई लर भन्छ, यो पिचास लर फाल्दै भन्छ नि। हो, त्यो घाम झुल्किन लागिरहेको बेलामा, डाँडामा घाम बस्न लागिरहेको बेलामा त्यो घाम झुल्किने अस्ताउने बेला हुन्छ नि, त्यो घाम झुल्किने बेला नभइकन अस्ताउने बेलाको घाम हुन्छ नि, जुन पहेँलो घाम हुन्छ नि, डाँडा घाम बस्ने बेला, त्यो अस्ताउने बेलाको घाम पहेँलो घाम लागिरहेको बेलामा तपाईँले एउटा काटेको दियो हुन्छ नि, दियो हो, त्यो कपासको दियो, त्यो दियोलाई यहाँले गएर तिलको तेलमा भिजाउनु होला है त। तिलको तेलमा, तिलको तेल वा सर्स्युको तेल, विशेष त तिलको तेलमा भिजाउनु होला वा नभए तोरीको तेलमा भिजाउनु होला। त्यो भिजाइसकेको दियोलाई यहाँले त्यसलाई दियोमा एउटा कुनै एउटा तपाईँले सालको दुनामा, सानो दुनामा त्यो दियोलाई राख्नु होला र तपाईँले त्यो दियोमा यसो सानो केही अक्षताहरू, फुल अक्षताहरू राख्नु होला, थोरै केही फुल अक्षता राख्नु। र त्यो पहेँलो घामस्ताको बेलामा तपाईँ के को बोटलाई, समीको बोटलाई जानु होला। जहाँ समीको बोट छन् त्यो समीको बोटलाई निम्ता गरेर जानु होला। त्यहाँ गएर तपाईँले गएर अगरबत्ती, त्यो अगरबत्ती यहाँले कति पनि नबाल्नु होला, दियो नै बाल्नु होला, तेल धेरै हालिरहनु पनि परेन, त्यो दियो बाल्नु। र त्यो राखेको दियो चाहिँ तपाईँले जुन समीको बोट छ, समीको बोटमा गएर निम्ता गर्नुहोस्। के भनेर निम्ता गर्नुहोस्? भोलि म हजुरलाई लिन आउँदैछु, मेरो साथमा जानुहोला, मलाई हजुरले दर्शन दिनुहोला, मेरो साथमा जानुहोला, मसँग पाल्नुहोला भनेर तपाईँ भोलि म हजुरलाई लिन आउँदैछु भनेर यसरी यहाँले चाहिँ गएर दियो बालेर त्यो दियो जगाएर यहाँले चाहिँ त्यहाँ गएर पूजा गरेर नमस्कार गरेर तपाईँ फर्किनु होला। फर्किँदाखेरि फेरि गएर तपाईँ पछि फर्केर नहेर्नु होला, त्यो दियो कसैले निभाइदिन्छ कि कसैले मलाई दियो कि भन्ने कामहरू गर्दै नगर्नु होला। जब तपाईँ भोलिपल्ट बिहान हुन्छ पवित्र वस्त्र लाउनु, फेरि पनि तपाईँले पवित्र वस्त्रै लाउनुपर्छ।
चोखो पवित्र वस्त्र लगाउनु होला। जुन लगाइसकेपछि घाम झुल्केको एक घन्टाभित्रको टाइममा तपाईँ नुहाई धुवाई गरेर स्नान गरेर पवित्र वस्त्र लगाएर त्यो शमीको बोटलाई, जुन शमीको बोटलाई तपाईँले हिजो बेलुकाखेरि निम्त गरेर आउनु भएको थियो, भोलिपल्ट शुक्ल पक्षकै शनिबार, अघिल्लो दिनमा तपाईँले शुक्ल पक्षको शुक्रबार बेलुकाखेरि निम्त गर्नुभयो, भोलिपल्ट शनिबार घाम झुल्केको एक घन्टाभित्रको टाइममा नुहाई धुवाई गराएर त्यो शमीको बोटलाई जानु होला, लिन जानु होला, खोताला जानु होला। त्यो खोताला जानुभन्दा अगाडि तपाईँसँग आवश्यक पर्ने काट्नेहरू, हतियारहरू, केही चक्कुहरू, केही चिजहरू हुनुपर्ने हुन्छ। त्यो जरालाई खोताल्नुहोस्, कुनै एउटा जरालाई खोताल्नुहोस्, कुनै एउटा सानो कुनै एउटा जरालाई खोताल्नुहोस्। त्यो जरालाई खोतालेर तपाईँले त्यो जरालाई एकैपल्टमा काट्नुहोस् र काटेर त्यो जरालाई लिएर आउनुहोस् र त्यो जरालाई लिएर घरमा लिएर आउनु। त्यो त्यसपछि ल्याउँदाखेरि त्यो फेरि त्यो बोटलाई फर्केर हेर्ने कामहरू नगर्नु होला। त्यो ल्याइसकेपछि तपाईँले जो उक्त जरालाई एउटा त्यसलाई चाहिँ धुप घरमा लिएर आएर राखेर त्यसलाई धुप धिमार गरेर सुँगाएर होइन, तपाईँले यहाँ गएर बुटी बनाएर है, जन्तर जस्तो बनाएर बुटी बनाएर त्यसलाई तपाईँले यहाँ आफ्नो तपाईँको पाखुरामा वा तपाईँको घाँटीमा कहाँ हुन्छ तपाईँले त्यहाँ लगाउन सक्नुहुनेछ। यो काम गर्दा तपाईँलाई सबैभन्दा बढी उपयुक्त प्रकारको फलहरू यहाँको लागि मिल्ने गर्दछ। शनि ग्रहको एकदमै त्यो पीडाको एउटा दुःखदायक एउटा परिस्थितिबाट तपाईँलाई बच्नको लागि यो रेमेडी, यो टोटकाले काम गर्नेवाला छ। जुन टोटका यहाँको लागि छोरा मान्छेले गर्नुपर्ने हुन्छ, यो टोटकाको काम छोरा मान्छेले गर्नुपर्ने हुन्छ, किनकि यो तान्त्रिक उपाय हो। यो तान्त्रिक उपायहरू यहाँले छोरा मान्छेले गर्दा सबैभन्दा उत्तम रहन्छ यहाँको लागि। यो काम गर्नुहोला, जीवनमा तपाईँ बदलिन सक्छ। किन अग्रजहरूले कतिपय कुराहरू चाहिँ यी नभनिकन कतिपय कुराहरू बुटी बनाएर दिन्थे। तपाईँ हाम्रा अलिकति बुवाहरूले, अग्रजहरूले फलानुले यस्तो बुटी बनाइदिएको थियो, यस्तो थियो भन्छ नि, त्यहाँभित्र के छ भनेर हेर्न दिँदैनन्। ती कुरा नचिन्ने हिसाबले उनीहरूले त्यहाँ राख्छन्, तर त्यहाँ तिनीहरूले कुनै कुनै माध्यमबाट यस्तै यस्तै अनेकौँ प्रकारका चाहिँ हुन्छ रेमेडीहरू। कहीँ नेपाली कागजमा कुनै मन्त्रहरू लेखेर त्यहाँ गएर त्यसै बेरेर पनि दिएको हुन्छ। तर तपाईँले यो काम गर्नुभयो भने, जुन माथि भनेको काम गर्नुभयो भने तपाईँको जीवनमा शनि सङ्कट, शनि यहाँको लागि साढेसाती असीम प्रकारको कृपाहरूबाट तपाईँको जीवनमा बच्न सक्नुहुन्छ। यो काम तपाईँले अवश्य पनि गर्नुहोला। तपाईँहरू यस्तै यस्तै भिडियो जान्नको लागि एकपल्ट तपाईँ जन्म कुण्डलीमा, जन्मपत्रिकामा चिना टिप्पणहरू देखाउनको लागि के कस्तो ग्रहदशाहरू चलेको छ ती सबै कुराहरू बुझ्नको लागि अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ, जुन नम्बरबाट तपाईँले अवश्य पनि सेवा सुविधाहरू प्राप्त गर्नुहोला। यहाँको लागि जुन भनेका उपायहरू, रेमेडीहरू तपाईँले धेरै हल्ला खल्ला नगरिकन आफ्नो आनन्द तरिकाले तपाईँले गर्नुहोला। जुन त लिएर आएको त्यो शमीको जरालाई तपाईँले कि त पाखुरामा लाउनु कि त घाँटीमा लाउनु, जुन कुरा मैले भनिसकेको छु, वा तपाईँले ती कुराहरू भनिसकेपछि त्यसलाई गएर फेरि केमा राख्नुहोस्, सिरानीमा राख्न सक्नुहुन्छ। कोही बेलामा त्यसलाई गएर दुःख अथवा केही गाह्रो साह्रो केही मेन्सुरेसन भएको केही कुराको बेलामा छोइछाइ गऱ्यो भने के गर्ने त भन्ने लाग्न सक्छ। फेरि त्यसरी नै गएर तपाईँले यहाँले धुपमा सुँघाएर चाहिँ तपाईँले धुपमा सुँघाएर धुपधुमार गरेर सुँघाएर फेरि तपाईँले त्यसरी धारण गर्न सक्नुहुन्छ। यो कार्य तपाईँले अवश्य पनि गर्नुहोला। यो कार्य गर्नु भने तपाईँको जीवनमा शनिको जुन साढेसातीका अनेकौँ प्रकारको दुर्गतिहरूबाट, अनेकौँ प्रकारका कष्टहरूबाट तपाईँलाई बच्नको लागि ठुलो प्रेरणा मिल्नेवाला छ। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।